यो हाम्रो दोस्रो संस्करण हो। पहिलो संस्करण हामीले एकदमै सफल रूपमा सम्पन्न गरेका थियौँ र पहिलो संस्करण
र हामीले एउटा कोसिस गरौँ न त भनेर जम्मा 17-18वटा स्टल मात्र राखेर हामीले सुरुवात गऱ्यौँ। त्यो चाहिँ हामीले एकदमै अत्यधिक सफलताका साथ हामीले सम्पन्न गऱ्यौँ।
गर्न चाहन्छु। यही 17 गतेबाट 21 गतेसम्म हुने यस कार्यक्रममा यहाँहरूको उपस्थितिले, मिडियाको सपोर्टले नै उस कार्यक्रम सफल हुनेछ र चितवन एउटा
र
जुन काठमाडौँ भ्याली पछिको एउटा आकर्षक रूपमा हुने कुरामा यहाँहरू समक्ष हाम्रो काडाका अध्यक्षले राखिसक्नु भएको छ।
भाइब्रेन्ट हुनेछ। अरू अरू
यो हाम्रो दोस्रो संस्करण हो। पहिलो संस्करण हामीले एकदमै सफल रूपमा सम्पन्न गरेका थियौँ र पहिलो संस्करण एक किसिमले भन्ने हो भने हाम्रो अटो व्यवसायीहरू सबैजना कति सहभागी हुन्छ, दर्शक कति सहभागी हुन्छ, अनि त्यसमा स्टल राख्नेले कतिको बेनिफिट ल्याउनुहुन्छ अथवा व्यापार कति हुन्छ भन्ने कुरा एउटा खालको हाम्रो अटो मात्रै गर्दा एउटा ट्रायल फेज पनि थियो। त्यो चाहिँ हामीले अत्यन्तै सफलतापूर्वक सम्पन्न गरिसकेपछि यो दोस्रो संस्करणमा हामीले एकदमै भव्य रूपमा गाडी, मोटरसाइकल अनि त्यसपछि कम्पोनेन्टहरू राखेर र प्रोग्राम अवधिभर यसको बारेमा जानकारी दिने हिसाबले मञ्च व्यवस्थापन गरेर अन्तर्क्रियासहित यसपटकको हामीले अटो सो आयोजना गर्दैछौँ। यसलाई हामीलाई टाइटल स्पोन्सरको रूपमा हामीलाई महिन्द्राले सहयोग गर्नुभएको छ। महिन्द्रा यो अटो एक्सपोको मुख्य प्रायोजक हुनुहुन्छ भने एमजी को प्रायोजक हुनुहुन्छ। त्यसै गरेर हामीलाई चितवन उद्योग सङ्घ, चितवन उद्योग वाणिज्य सङ्घ र भरतपुर महानगरपालिकाको पनि हामीलाई यसमा सहयोग रहेको छ। प्रमोटरको रूपमा हुनुहुन्छ भने बागमती प्रोमिनेन्स अटोमोबाइल एसोसिएसन, नासा भन्छौँ हामीले, यो चाहिँ अटोमोबाइल स्पोर्ट्ससँग सम्बन्धित संस्था हो। यसले हामीलाई विभिन्न यो हाम्रो टेक्निकल्ली कुराहरूमा अथवा हाम्रो सपोर्टेड पार्टनरको रूपमा रहेको छ। हामीलाई आवश्यक पर्ने धेरै गाइडलाइनहरू नासाबाट हामीले लिएका छौँ भने चितवन अटोमोबाइल डिलर एसोसिएसन र चितवन अटोमोबाइल एसोसिएसन, हामी दुईवटा संस्था जोइन्टली रूपमा यो कार्यक्रमको मुख्य आयोजकका रूपमा रहेका छौँ। यो कार्यक्रम अब आउने हाम्रो वैशाख 17 गतेदेखि 21 गतेसम्म उद्योग सङ्घमा हामीले आयोजना गर्न गइरहेका छौँ।
स्याम्पलिङको रूपमा एउटा उद्योग सङ्घमा एउटा हल मात्र लिएर, किनकि हामीसँग एक्लै गर्ने त्यस्तो ठुलो अनुभव थिएन र साथीहरू सबैमा चाहिँ हुटुटी चाहिँ थियो हामीमा, र हामीले एउटा कोसिस गरौँ न त भनेर जम्मा 17-18वटा स्टल मात्र राखेर हामीले सुरुवात गऱ्यौँ। त्यो चाहिँ हामीले एकदमै अत्यधिक सफलताका साथ हामीले सम्पन्न गऱ्यौँ। र अब त्यसलाई चाहिँ अब यो चितवनको चाहिँ एउटा वार्षिक क्यालेन्डरकै रूपमा चाहिँ प्रत्येक साल यसलाई चाहिँ गर्नुपर्छ, किनकि त्यति बेला धेरै साथीहरू सुस्ताएको अवस्थामा पनि व्यवसाय अलिकति जुर्मुराउने अवस्था रह्यो र त्यसले गर्दा हाम्रो अटोमोबाइल सेक्टरमा अलिकति व्यापार यो त्यसपछिको वर्षमा व्यापार पनि वृद्धि भयो हाम्रो। र यो साल चाहिँ हामीले अब ठुलो रूपमै गरौँ भनेर साथीहरू हामी जुट्यौँ र हामीले चितवन अटोमोबाइल एसोसिएसनलाई पनि हामीले साथमा लियौँ र यसलाई चाहिँ उद्योग सङ्घको चाहिँ जुन तिनवटा हल, जुन 50,000 स्क्वायर फिटको हल छ, त्यो नै सम्पूर्ण कभर गर्ने गरेर हामीले योपालि गर्ने भनेर अठोट लियौँ। र लगभग हामी चाहिँ सम्पूर्ण स्टलहरू बुकिङ 75% बुकिङ हामीसँग प्याक भइसकेको छ। 25% मात्र हामीसँग बुकिङ खुल्ला छ र त्यो पनि कन्फर्मेसन हुने क्रममा छ। आज बेलुकासम्म त्यो सम्पूर्ण स्टलहरू हाम्रो बुक पनि हुन्छ।
हुनुपर्ने थियो। यो चिज चाहिँ अब चितवन अटो सोमा हामीले देख्न पाउनेछौँ। प्रवर्धकको तर्फबाट सहकार्य गर्न पाउने तर्फबाट म आफूलाई खुसी व्यक्त गर्न चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यही 17 गतेबाट 21 गतेसम्म हुने यस कार्यक्रममा यहाँहरूको उपस्थितिले, मिडियाको सपोर्टले नै उस कार्यक्रम सफल हुनेछ र चितवन एउटा भाइब्रेन्ट हुनेछ। अरू अरू कुरामा चितवनले आर्थिक रूपमा उन्नति गरिरहेको अवस्था छ। अटो र अटो सोमा पनि गर्नेछ भन्ने कुरा चितवनवासीको गर्वको विषय हुनेछ भन्ने कुरा विश्वास व्यक्त राख्दै।
जुन दुईटा संस्थाले यो आयोजना गर्दै हुनुहुन्छ, यो आयोजना।
सर्वप्रथम म पूर्ण सफलताको कामना गर्न चाहन्छु। यहाँहरूले हामीलाई प्रवर्धकको रूपमा राख्नुभएको छ, यसको लागि पनि यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो वास्तवमा एउटा यो अहिलेको आर्थिक मन्दीको स्थितिमा यस्तो सोले अलिकति धेरै व्यक्तिहरूलाई चलायमान बनाउने कुरा, आर्थिक रूपमा चलायमान हुने कुरामा अवश्य पनि यसले गराउनेछ भन्ने हामीले आशा लिएका छौँ। अहिले नै कुरा आयो, यो जुन अटो सो हो, चितवन अटो सो, जुन काठमाडौँ भ्याली पछिको एउटा आकर्षक रूपमा हुने कुरामा यहाँहरू समक्ष हाम्रो काडाका अध्यक्षले राखिसक्नु भएको छ।